आशिष दिएका हुन्। हामी सानो प्रार्थना गर्छौँ। हाम्रा जिउँदो दयालु विश्वास योग्य सामर्थ्य र महान परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले फेरि पनि यो सुन्दर समय दिइबक्स्नुभयो। यो लकडाउन भएको खण्डमा संसारको विभिन्न भागमा यसरी जुमद्वारा, स्काइपद्वारा सेवाहरू भइरहेको छ अनि एका दोस्रामा सङ्गति बढाउने काम तपाईँले गरिरहनु भएको छ। यसको निम्ति प्रभु हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। र आज पनि फेरि म अयोग्य, म कमजोर दुर्बल मान्छेलाई पनि फेरि पनि तपाईँ प्रभुले एउटा माध्यमको खाँचो परेको खण्डमा फेरि पनि कफरनहुम मण्डलीसँग मिलिकन यो सेवकाई गर्ने मौका तपाईँ प्रभुले दिनुभयो। प्रभु तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। र यसै हामीलाई बिहानदेखि यो घडीसम्म सम्हाल्दै देखभाल गर्दै यहाँ तक तपाईँ प्रभुले ल्याउनु भयो। प्रभु हामी तपाईँ प्रभुको नाउँको बढाइ गर्छौँ र विशेष प्रकारले अब हामी तपाईँ प्रभुको जिउँदो वचन हामी हेर्न गइरहेका छौँ। प्रभु तपाईँ प्रभुले मलाई अनि हामीलाई लिने काम गरिदिइबक्स्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। र विशेष म अयोग्य मान्छे, म कमजोर मान्छे, म दुर्बल मान्छे, ममा कुनै पनि यस्ता असल कुराहरू पाउँदिनँ, तर पनि तपाईँ प्रभुको गुणलाई लिकन, तपाईँ प्रभुको सामर्थ्यलाई लिकन फेरि पनि एकबार तपाईँका लोकहरूको प्रार्थनाको उत्तरमा म तपाईँ प्रभुको चरणमा आएको छु। प्रभु तपाईँ प्रभुले मलाई विशेष प्रकारले लिने काम गरिदिइबक्स्नुहोस्, नयाँ प्रकारले फेरि पनि आत्माको अभिषेक दिने काम गरिदिइबक्स्नुहोस् भन्ने बिन्ती प्रार्थना तपाईँ प्रभुसँग गर्दछु।
काम तपाईँको त मेरो।
प्रभुजी तपाईँ प्रभुले सहायता गर्नुहोस्। जब तपाईँ प्रभुले माथिबाट दिनुहुन्छ, तपाईँले माथिबाट आत्मिकी मन्ना दिनुहुन्छ, हामीले प्राप्त गर्नेवाला छौँ। यदि तपाईँले हामीसँग मसँग दिनु भएन भने हामीले केही पनि प्राप्त गर्दैनौँ। र अब हामी जतिजना यो सेवकाईमा बसिरहेका छौँ, हामीलाई तपाईँहरूले आफ्नो आत्मिकी मन्नाले भरपुर गर्ने काम गर्नुहोस्। हामी सबैजना आशिषलाई प्राप्त गर्न सकौँ भन्ने बिन्ती प्रार्थना तपाईँ प्रभुसँग गर्दछु। र प्रभुजी यो वचनको द्वारा म अनि हामी सबैले आत्मिक जीवनमा उन्नति गर्दै, प्रगति गर्दै, आफ्नो आफ्नोलाई जीवनलाई छानबिन गर्दै, आफ्नो आफ्नो जीवनलाई हेरविचार गर्दै हामी त्यस दिनको निम्ति तपाईँ प्रभुको आवाईको निम्ति हामी तयार बन्नु परेको छ। प्रभु तपाईँ प्रभुले नै सहायता गरिदिइबक्स्नुहोस्। यो सेवकाईको लगाउमा बाहिरभित्र अन्धकारको शक्ति जति छ तपाईँ प्रभुको खुनको शक्तिमा बाँध्छौँ, स्वर्गीय स्थानमा बाँध्ने काम गर्नुहोस्। सारा शत्रुलाई हार माग्दै धन्यवाद बिन्ती प्रार्थना प्रभु यीशु मसीहको नाममा राख्दछौँ, सुनि ग्रहण गरिबक्स्नु हवस्। आमेन।
आमेन।
र हामी परमेश्वरको वचन योएल 1 अध्यायको 1 पद, ए माफ गर्नुहोस् 4 पदलाई हामीले पढेर गयौँ। विशेष यहाँ सलहको सम्बन्धमा पढेर गयौँ। यहाँनिर विशेष उल्लेखित घटना सलहले गरेको व्यापक आक्रमण, जसले चाहिँ सम्पूर्ण देशलाई अनि सम्पूर्ण देशका वनस्पतिलाई नष्ट गरेका कुराहरू हामीले पढेर गयौँ। वास्तवमा यो सलह मान्छे जातिको निम्ति खानाको निम्ति बनाइएको थियो, त परमेश्वरले फेरि पनि एउटा न्यायको प्रतीक पनि परमेश्वरले बनाउने काम गर्नुभयो। अब यहाँनिर यो सलहको सम्बन्धमा हामीले पढेर गयौँ। काट्ने सलह आयो, अनि त्यहाँदेखि बगाले सलह आयो, त्यहाँदेखि बच्चा सलह आयो, त्यहाँदेखि सबै उजाड्ने सलह आयो, अनि एउटा पछि अर्को, एउटा पछि अर्को आउँदै यहाँनिर समस्त इजरायल देशमा पुरा पुरा वनस्पति रुखपात केही नराखिकन सबै उजाड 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 बनाइदिएका कुरा हामी थाहा पाउँदछौँ। त विशेष प्रकारले यो सलहको सम्बन्धमा मैले बाइबलमा मात्रै पढेको थिएँ, अनि सलह मैले आफ्नो आँखाले देखेको थिइनँ कहिले पनि। अनि बाइबलमा पढिकन यो सलहको सम्बन्धमा विचार गरिबस्थे। त यस वर्ष चाहिँ आफ्नै आँखाले पनि यो सलहलाई चाहिँ के गर्न सके, देख्न सके। यो सलह भारतवर्षमा पनि यो वर्ष आयो अनि कतिवटा स्टेटलाई के गर्यो, सम्पूर्ण प्रकारले क्षति गरिदियो। अनि यो वर्ष दुईटा कुरा हामीले आएको देख्यौँ। एउटा चाहिँ आयो यो कोरोना भाइरस कोभिड-19, अनि अर्को चाहिँ आयो यो सलह। अनि यो दुईटालाई नै के देखाउँदछ, यसले दण्डलाई देखाउँदछ, यसले न्यायलाई देखाउँदछ। त अब यो सलह भारतवर्षमा यति भयङ्कर प्रकारले आयो, पाकिस्तानपट्टिबाट, यो अफ्रिकाबाट सुरु भयो, देशको विभिन्न यस्ता मुस्लिम देशहरू हुँदै अनि भारतवर्षमा पनि प्रभाव पारे यसले। त यो सलहले जब खान्छ, रुखको बोक्रादेखि लिएर कुनै पनि कुरा राखिँदैन अनि यसले अनिकाललाई के गर्छ, निम्ताउँदछ। तब यहाँनिर जब यो चाहिँ हामी हेर्छौँ, यहाँनिर खाने कुराका लागि दिएका कुरा लेबीको किताबमा आउनुहोस् 11:21, लेबी 11:21 पढिदिनुहोस्। लेबी 11:21, लेभिटिकस 11:21, लेभिटिकस।
तापनि सबै चार खुट्टाले चल्ने र उड्ने किरा फट्याङ्ग्राहरूमध्ये जसका पाउदेखि माथि जोर्नी भएका खुट्टाहरू हुन्छन्, जससित तिनीहरूले पृथ्वीमाथि उफ्रन्छन्, यिनलाई तिनीहरूले खान सक्छौ।
यो चाहिँ खान सक्ने कुरा, यो चाहिँ एउटा प्रोटिनले युक्त भएका कुरा, अनि यो चाहिँ विशेष खानेको निम्ति, प्रोटिनको निम्ति प्रबन्ध गरिएका कुरालाई हामीले हेरिरहेका छौँ। अनि यो विशेष चिज नै के भयो, यहाँनिर जब हामी प्रस्थानमा आउँछौँ, प्रस्थान 10:14-15 पढिदिनुहोस् त। प्रस्थान 10:14-15, प्रस्थानको 10:14-15,
अनि सलहहरू सारा मिश्र देशमाथि चढे र मिश्रका सबै इलाकाहरूभित्र आएर बसे। ती अति धेरै थिए, ती भन्दा अघि यस्ता सलहहरू कहिल्यै आएका थिएनन्, न त ती भन्दा पछि नै यस्ताहरू आउनेछन्।
तर आउँदैन।
तिनीहरूले सारा पृथ्वीदेखि सलहलाई ढाकिदिए,
15। हजुर
यहाँसम्म कि देश अँध्यारो भयो। अनि तिनीहरूले जमिनको हरेक घाँसपात र असिनाले छोडेका रुखहरू सबै फलहरू खाइदिए। अनि सारा मिश्र देशभरि नै रुखहरूमा न त मैदानहरूका घाँस पातहरूमा कुनै हरियो थोक नै रह्यो।
हजुर, यहाँनिर जब मिश्र देशबाट निकालियो इजरायली जातिलाई, अनि त्यति बेला चाहिँ परमेश्वरले एउटा न्यायको रूपमा अनि यति भयानक प्रकारले त्यो समयमा परमेश्वरले एउटा न्याय गर्नु पर्यो, त्यो बन्धनबाट निकाल्नुको लागि, त्यो जग्गाबाट निकाल्नुको लागि परमेश्वरले त्यो सलहलाई प्रयोग गर्नुभयो। अनि यति डरलाग्दो प्रकारले सलहलाई प्रयोग गरे, त्यहाँनिर सारा देश नै अन्धकार भयो भन्छ, यति डरलाग्दो। अनि यहाँसम्म पनि भन्दैछ, अब पछि यस्तो खालको आउनु सक्दैन पनि भनिकन यो बाइबलको वचनले के गरिरहेका छ, यहाँ लिएर लेखेका कुरा हामीले थाहा पाउन सक्छौँ। अब यो सलह एउटा न्यायको रूपमा, एउटा दण्डको रूपमा त्यो जमानामा पनि आएको थियो भने आजको समयमा पनि, आजको दिनमा पनि सारा पृथ्वीमा एउटा न्यायको प्रतीक, न्यायको चिन्ह लिकन यो सलह चाहिँ के भयो, आउने काम भयो। एकपट्टि बिमार त छँदैछ, यसले सारा संसारलाई के पारेको छ, आतङ्कित पारेको छ, सारा संसारलाई दुखित बनाएको छ, सारा संसारका मानिसहरू धुइरका धुइरा मृत्युमा गइरहेका छन् भने अब यसले फेरि अर्को तर्फबाट के गरिरहेका छ, अनिकालको सङ्केत गरिरहेका छ, अनिकाललाई के गरिरहेका छ, बोलाइदिइरहेका छ। त अब यो सलह चाहिँ किन आयो त? त्यति बेला इजरायली जाति परमेश्वरले विभिन्न ठाउँमा काम गर्दै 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 ल्याउनु भयो, अनि त्यहाँले जग्गा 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 पस्ताव पनि गर्दै आए। तर जब यहाँ योएलमा हामी आइपुग्दछौँ, त्यति बेला इजरायली जाति यति ढिट, यति अटेरी, परमेश्वरको वचनलाई नसुन्ने, परमेश्वर देखि पिउटी फर्काउने अनि पश्चाताप गर्नु नचाहने विशेष। अनि जब मान्छे एकदमै घमण्डी हुन्छ, जब मान्छे परमेश्वरलाई विश्वास गर्नु छोड्छ अनि पश्चाताप गर्नु पनि छोड्छ, अनि पश्चातापै गर्दै गर्दैन। त आजको दिनको नक्सा पनि यही कुरा हामीले देखिरहेका छौँ। सारा संसारमा हामी क्रिस्चियन जगतमा पनि हामीले चर्चा परिचर्चा गरिरहेका छौँ, हामीले बातचित पनि गरिरहेका छौँ। अनि यो चाहिँ एउटा न्यायको चिन्ह हो, यो चाहिँ एउटा दण्डको चिन्ह हो। अनि हामी कुरै मात्र गरिरहेका छौँ, तर पश्चातापपट्टि चाहिँ जान एकदमै कम्ती देखिरहेका छौँ। अनि पश्चाताप गर्नुपर्ने यहाँनिर कुरा आउनुहोस्, युएलमै आउनुहोस् त। यहाँनिर पश्चाताप गर्नु चाहेन त्यति बेलाका मानिसहरूले। युएलमा आउनुहोस् त। पश्चाताप गर्नु नचाहेको कारणले गर्दा चाहिँ यहाँनिर सम्पूर्ण यहाँनिर 1:12 पढिदिनुहोस् त। युएल 1:12 के भयो त्यति बेला?
दाखको बोट सुकेको छ र नेभाराको रुख ओइलिन्छ, दारिमको रुख साथै खजुरको रुख र स्याउको रुख मैदानका सबै रुखहरू ओइलिएका छन्, किनकि मानिसका सन्तानहरूबाट आनन्द सुकेर गएको छ।
मानिसको सन्तानबाट चाहिँ आनन्द सुकेर गयो। अहिले संसारका मानिसहरूमा, संसारका बडे बडे प्रेसिडेन्टहरूमा, प्राइम मिनिस्टरहरूमा, ठुला ठुला मानिसहरू, साथै संसारको सबै तहका मानिसहरूमा आनन्द भन्ने कुरो चाहिँ के छ, हराएर चाहिँ गएको छ। तर आनन्द हराएर गए, आनन्द हराएर मात्रै होइन, तर पश्चाताप पनि गर्नु चाहेको छैन। पश्चाताप गर्नु पनि मानिसहरूले मान्दैनन्, परमेश्वरका जनहरूले, क्रिस्चियन जगतले। अनि अब संसारका कुरा, संसारले त अब विश्वासै गर्दैन, संसारले त बाँच्नै चाहिरहेका छ, दबाई बनाउनु चाहिरहेका छ, भ्याक्सिन बनाउनु चाहिरहेका छ। अनि उहाँहरू सबैजना मिलिकन साइन्टिस्टहरू, विद्वानहरू धुइराका धुइरा लागि परिरहेका छ। त परमेश्वरको वचनले चाहिँ के माग गरेको छ भने पश्चाताप गर्नुपर्ने, प्रभु येशू मसीहमाथि विश्वास गर्नुपर्ने, परमेश्वरलाई आफ्नो हृदयमा मुक्तिदाताको रूपमा विश्वास गर्नुपर्ने कुरा चाहिँ टाढा भएको छ। र अहिले यसै कारण यहाँनिर के भन्छ, दागको बोट चाहिँ सुकेर गयो भन्छ। यहाँनिर नेभाराको रुख पनि ओइलेर गयो, दारिमको रुख पनि, अनि खजुरको रुख पनि, स्याउको रुख पनि सबै सबै ओइलेर गयो। अनि त्यहाँनिर सबै आनन्द चाहिँ लुटेर गयो। त्यहाँनिर निराश निराश अवस्था मात्र त्यहाँनिर व्याप्त भएर गएको छ। आजको दिन पनि एक्ज्याक्ट त्यही नक्सा यो संसारमा बितेर गइरहेको छ। चारैपट्टि निराश छ। आज हामीले एउटा न्युज सुनिरहेका थियौँ, हाम्रो वेस्ट बेङ्गलको आज चिफ मिनिस्टरले, अब मेरो हातमा केही पनि छैन, अब म सक्दिनँ, अब तपाईँहरू आफै आफ बाँच्नुपर्छ, तपाईँ आफै आफ कोसिस गर्नुपर्छ। अब यो अवस्था आइपुगेको छ। आज सारा हाम्रो वेस्ट बेङ्गलभरि, सारा इन्डियाभरि यस्तो दुःखको लहर फिजेर गइरहेको छ। किन भन्दाखेरि आज परमेश्वरलाई त्यागेको कारणले गर्दा, परमेश्वरदेखि ढिट भएको कारणले गर्दा, रिपेन्ट नगरेको कारणले गर्दाखेरि आज यो इजरायलीहरूको अवस्था, यो यहुदीहरूको अवस्था, यहुदाको अवस्थामा पनि यो कारण पश्चाताप नगरेको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण वनस्पति खत्तम भएर गयो, सम्पूर्ण देश उजाड भएर गयो, सम्पूर्ण देशमा अनिकाल अनिकाल के गरेर गयो, छाएर गयो। त परमेश्वरको चाहिँ कस्तो ठुलो मनसाइ थियो भने परमेश्वरले चाहिँ अब यो इजरायली, यो दागकोले चाहिँ इजरायललाई, दागको बोटले चाहिँ इजरायललाई देखाउँछ। अनि दाग बनाउनु भएको थियो परमेश्वरले इजरायललाई, अनि उसको इच्छा अनुसारका व्यक्तिहरू हुनुपर्छ भनिकन उहाँको चाहना थियो। तर यी जातिले परमेश्वरलाई पश्चाताप नगरेको कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था आइपुग्यो। परमेश्वरले मिश्रबाट एउटा सुन्दर बिउको, एउटा असल बिउको रूपमा निकालेर ल्याएको भन्छ। भजन सङ्ग्रह 80:8 पढिदिनुहोस् त। भजन सङ्ग्रह 80:8, साम 80।
तपाईँले
परमेश्वरको कस्तो सुन्दर इच्छा, परमेश्वरको कस्तो महान योजना। जब मिश्रको बन्धनमा थियो अनि त्यो बन्धुवाईबाट परमेश्वरले त्यो मिश्र देशबाट एउटा दागको बोट ल्याउनु भयो भन्छ।
मिश्र देशबाट दाखको बोट निकाल्नु भयो भन्छ। अनि अन्य जातिहरूलाई निकाल्नु भयो र यसलाई रोप्नु भयो। एउटा सुन्दर भिजन बनाइकन, एउटा सुन्दर परमेश्वरले फेरि पनि आफ्नो रूप दिएर परमेश्वरले एउटा असल जातको, एउटा असल दाखको बोट चाहिँ के गर्नुभयो? निकाल्नु भयो भन्छ। मिश्र देशबाट निकाल्नु भयो भन्छ। अनि अन्य जातिहरूलाई निकाल्नु भयो र यसलाई रोप्नु भयो। परमेश्वरले आज यो प्रकारले आफ्नो तरिकाले काम गर्नुभयो। तर परमेश्वरको योजनालाई यो जातिले के गरिदिए? विफल बनाइदिए। अनि त्यो युगमा युसफलाई के भनेको थिए? एउटा फलदायक हाँगा भनिकन परमेश्वरले के गरेका थिए? पुरानो करारमा यो कुरालाई गरिरहेका थिए। त्यति बेला इजरायललाई, यहुदालाई यो कुरा एउटा असल बोट, असल दाग भनिकन यहाँनिर सम्बोधन गरिएका कुरा हामी थाहा पाउँछौँ। तर के भयो पछिबाट? आज यो बोट चाहिँ एउटा सुन्दर भिजन, एउटा सुन्दर बोट परमेश्वरले उखालेर त ल्याउनु भयो, तर यो बोट के भयो? नफल्ने भयो भन्छ। यो बोट चाहिँ अब भ्रष्ट हुन गयो भन्छ। यहाँनिर पढिदिनुहोस् यर्मिया 2:21, यर्मिया 2:21। कति सुन्दर प्रकारले सुन्दर बोट परमेश्वरले निकाल्नु भएको थियो, तर त्यो बोट चाहिँ काम नलाग्ने, फल नलाग्ने भयो भन्छ।
हरेक मैले तँलाई उत्तम जातको दाखको बोट र हर प्रकारले साँचो बिउको रूपमा रोपेको थिएँ, तब त कसरी मेरा निम्ति परै जातको बिग्रेको दाखको बोट भइस्?
2 यहाँनिर परमेश्वरको कति ठुलो योजना थियो नि होइन? तँलाई उत्तम जातको असल एउटा राम्रो भेराइटीको दागको बोट निकालेको थियो, तर त्यो बिउको रूपमा रोपेको थियो। तर कसरी मेरा निम्ति पराई जातका बिग्रेका दागको बोट भयो भन्छ होइन? अब यहाँनिर संसारमा पनि मान्छेहरूले असल असल क्या राम्रो राम्रो बिउ खोज्छ नि। मकैको बिउ खोजे पनि राम्रो बिउ खोज्छ, धानको पनि राम्रो बिउ खोज्छ। अनि यो चाहिँ एउटा फल लाग्ने रुख रहेछ, फल लाग्ने बोट रहेछ। अनि मान्छेले असल भेराइटीको खोज्छ नि, कसैले पनि नराम्रो भेराइटीको कुनै पनि चिज खोज्दैन। अनि पशु प्राणीमा पनि असल असल राम्रो राम्रो ब्रिडको खोज्छ। अनि त्यसले चाहिँ के दिन्छ? असल दुध दिन्छ, असल फल दिन्छ, हामीलाई लाभ हुन्छ भनिकन मान्छेले असल राम्रो बिउ चाहिँ के गरिरहेका हुन्छ? खोजिरहेका हुन्छ। अनि तर यहाँनिर हामी देख्दछौँ त्यो असल बोट परमेश्वरले निकाल्नु भएको थियो, तर के भयो? त्यो बोट त बिग्रिएको पो बोट भयो। अब त्यो काम नलाग्ने बोट पो भयो। त्यस बोटबाट के भयो? असल फल फल्न सकेन, कचल्टेको फल फल्यो, नमिठो फल फल्यो, अमिलो फल फल्यो, त्यहाँनिर तितो फल फल्यो, विभिन्न प्रकारका अगुणहरूको अलिअलि फल त फल्यो होला बोटमा, त्यस्तै तितो अमिलो, त्यसको टेस्ट नै नभएको यो अवस्थामा के पुग्यो? आज त्यो बोटहरू त्यो अवस्थामा आइपुग्यो। अनि यो अवस्था के भयो? यसै कारण यहाँनिर हामी देख्दछौँ इजरायल चाहिँ के भयो? लुटिएका कुरालाई, इजरायलको पर्खाल चाहिँ भत्काएका कुरालाई अनि सुन्दर बारीमा रोपेको थियो, तर त्यहाँनिर के भन्छ? काँडा सिउँडीहरू उमार्ने काम भयो भन्छ। यशैया 5:5, यशैया माफ गर्नु, यशैया 5:5, यशैया 5:5 पढिदिनुहोस्।
म आफै ठुला ठुलामा।
अब म आफ्नो दाखबारीलाई के गर्नेछु सो म तिमीहरूलाई अहिले नै बताउनेछु।
5 माफ गर्नुहोस्, हजुर, 2 पढिदिनुहोस् त,
अनि तिनले त्यसलाई खनखान गरे, त्यसका ढुङ्गाहरू टिपेर फ्याँके, त्यसमा उत्तम जातको दाखको बोट रोपे र त्यसको बीचमा एउटा टुङ बनाए, साथै त्यसमा एउटा कोल पनि खोपेर बनाए। अनि त्यसले अङ्गुरहरू फलायो भनेर तिनले बाटो हेरेर बसे, तर त्यसले जङ्गली अङ्गुरहरू फलायो।
अझै पढिदिनु, अझै पढिदिनुहोस्,
अनि अब हे यरूशलेमका बासिन्दाहरू र यहूदाका मानिसहरू हो, म तिमीलाई बिन्ती गर्छु, मेरो र मेरो दाखबारीको बीचमा न्याय गरिदियो।
4 पनि पढ्नुहोस्।
मेरो दाखबारीका निम्ति अरू के गर्न सकिन्छ जो मैले त्यसमा गरेको छैन? त्यसले अङ्गुरहरू फलाओस् भनेर मैले बाटो हेरेँ, तब किन त्यसले जङ्गली अङ्गुरहरू फलायो?
यहाँनिर कस्तो अवस्था, परमेश्वरले एउटा असल बिउको रूपमा मिश्रबाट ल्याएर रोप्नु भएको थियो, तर त्यो बोट त, त्यो दाग त त्यहाँनिर त काँडा उम्रे, त्यहाँनिर सिउँडी उम्रे, त्यहाँनिर जङ्गली, परमेश्वरले कस्तो एउटा चाहना राखेको थियो, जङ्गली बोट पो उम्रे भन्छ त्यहाँनिर त। आज जङ्गली अङ्गुरहरू चाहिँ फलायो भन्छ। र यी इजरायल र यहुदालाई असल दागबारी बनाइकन जिम्मा दिएका थिए, तर त्यो दागबारीको चाहिँ के गर्नु सकेन भन्छ, तिनीहरूले रक्षा गर्नु सकेन भन्छ। उनीहरूको घमण्डको कारणले गर्दा, उनीहरूको लालचको कारणले गर्दा, उनीहरूको लोभको कारणले गर्दाखेरि चाहिँ आज उनीहरूले के गर्नु सकेन, रक्षा गर्नु सकेन। उनीहरूको जीवनमा त्यो घमण्डीपन आयो, उनीहरूको जीवनमा त्यो सेल्फिस आयो, अनि लोभ आयो, लालच आयो, अनि विभिन्न प्रकारका अवगुणहरू उहाँहरूको जीवनमा प्रवेश भएको कारणले गर्दाखेरि उनीहरूको जीवनमा त्यो असल कुरै आउन सकेन, असल फल लाग्नु सकेन। त्यहाँनिर त जङ्गली दाखहरू पो उम्रिने काम भयो। परमेश्वरको त्यो इच्छा थिएन। परमेश्वरले त एउटा असल बिउ, असल सिड निकाल्नु भएको थियो, अनि असल सिड निकालिकन असल कुरा इजरायल जातिबाट चाहेका थिए, अनि त्यो कुरा चाहिँ पूर्ण हुन सकेन। यो कुरालाई देखिकन परमेश्वर दुखित हुनुभयो। अनि यसै कारण त्यति बेला परमेश्वरले पश्चाताप नगरेको कारणले गर्दा चाहिँ त्यो सलह त्यहाँनिर पठाइदिए, सारा वनस्पतिमा खत्तम बनाइदिए। त्यहाँको सायद अक्सिजन पनि तुर्यो होला, मान्छेले सास फेर्नु पनि साह्रो पर्यो होला। त्यहाँको वन जङ्गल रुख पात भिर पकेर भएका हरियो पातहरू जम्मै जम्मै खत्तम बनाइदिए। अब त्यस्तो आउँदैन पनि भन्दैछ परमेश्वरको वचनले। यति डरलाग्दो सारा आकाशै के भयो भन्छ, अन्धकारले छायो भन्छ। अनि त्यस्तो डरलाग्दो भयानक आज त्यो रूप त्यो सलहले गर्यो। आजको दिनमा पनि यो न्याय, यो घटना यो पृथ्वीमा बितिरहेको छ। यदि आज हामी हाम्रो अवस्था कस्तो छ, हामीले हाम्रो आफ्नो आफ्नो अवस्थालाई म जाँच्नुपर्छ अनि हामीले जाँच्नुपर्छ। त आउनुहोस् त, अब युएलमै आउनुहोस् त, युएलकै पुस्तकमा आउनुहोस्। अब हामी यहाँनिर दागको बोट सुकेको छ भनिकन यहाँनिर पढ्दैछौँ होइन। यहाँनिर सबै कुरो यहाँनिर ओइलेर गयो, सबै कुरो यहाँनिर विनाश भएर गयो, यहाँको आनन्द अब खुसी त्यहाँनिर रमाट लुटेर गयो, सारा देश निराशमा परिणत भयो, सारा देश रुवाई र क्रन्दनमा परिणत भयो। सारा देश आज रुवाईमा गए तापनि, क्रन्दनमा गए तापनि, विभिन्न प्रकारको वाद विवादमा गए तापनि यो जातिले पश्चाताप गरेको छैन। सबैभन्दा ठुलो कुरो चाहिँ यो कुरा भयो। आजको दिनमा, आजको समयमा पनि हामी सबैजना त्यस्तो
एकछिन धीरज धर्नुहोस् है दाजु। तपाईँ ग्रुपबाट लिभ हुनुभयो दाजु, ग्रुपबाट लिभ हुनुभएछ जुमबाट। फेरि कनेक्ट गर्नु त फेरि त्यो लिङ्कमा, त्यो मैले लिङ्क पठाइदिएको छु नि तपाईँलाई, त्यसमा क्लिक गर्नुहोस् त फेरि। म फेरि लिङ्क पठाइदिन्छु ल तपाईँलाई।
ल ल।
हेलो,
हजुर दाजु, सुनिँदैछ अहिले। हजुर।
ए हुन्छ हुन्छ, thank you. हस् हुन्छ। हामीले हेरिरहेका थियौँ अघि दाखको बोट चाहिँ सुकेको छ। अनि दाखको बोट परमेश्वरले इजरायली जातिलाई बनाउनु भएको थियो। अनि उनीहरूले परमेश्वरलाई त्यागेको कारणले गर्दा, ढिट भएको कारणले गर्दा, उनीहरूले रिपेन्ट नगरेको कारणले गर्दा सारा देशमा के भयो? न्याय आयो। सारा देशमा न्याय आएको छ। अनि यहाँनिर हामी देख्दछौँ दाखको बोट सुकेको छ। यो दाखले चाहिँ के देखाउँदछ भने एउटा औषधिको गुणलाई देखाउँदछ। यो दाखले चाहिँ के गर्दछ भने घाउ खटिरालाई जाति पार्ने काम गर्दछ। यहाँनिर पढिदिनुहोस् लुकाको 10:34, लुका 10:34, लुका 10:34।
र त्यसकहाँ गएर त्यसका घाउहरू तेल र दाखमत खनाएर बाँधिदियो अनि त्यसलाई आफ्नै पशुमाथि बसालेर त्यसलाई एउटा पौमा ल्यायो र त्यसको सुसार गर्यो।
यहाँनिर हामीले देख्यौँ, यहाँनिर त्यो दाखमद्य खनाएर चाहिँ के भयो? बाँधिदियो। त त्यो घाउ भएको जग्गामा, त्यो चोट भएको जग्गामा त्यसले चाहिँ के ल्याउँथ्यो? एउटा जाति पार्ने काम, त्यसले स्वास्थ्य ल्याउने काम त्यो दाखको काम थियो। अनि परमेश्वरले त्यो एउटा असल दाख बनाइकन, असल बिरुवा बनाइकन अनि संसारमा एउटा जातिको भलाइ, जातिको सुरक्षा, जातिलाई चङ्गाई ल्याउने अनि जातिमा उन्नति ल्याउने त्यो चाहना राखिकन परमेश्वरले त्यो दाख बनाउनु भएको थियो। तर त्यो दाख अब त्यो काम नलाग्ने भयो, त्यसले त्यो औषधिको काम नगर्ने भयो, त्यसले अरूलाई जाति पार्नुपर्ने थियो, त्यो एउटा मेडिसिनको काम हुनुपर्ने थियो। तर यो यिनीहरूले किन यस्तो अवस्था आयो? एउटा रिपेन्ट नगरेको कारणले गर्दा। किनभने हाम्रा प्रभु येशू मसीह नै के हुनुहुन्छ अब चाहिँ साँचो दाख। ती जाति त्यो समयमा, त्यो बेला परमेश्वरले इजरायली जातिलाई चाहिँ एउटा दाखको बोट, असल दाखको बोट बनाएको थियो, तर उनीहरूकोबाट त्यो कुरा पुरा भएन। र यसै कारण 15 पढिदिनुहोस्, यूहन्ना 15:1, प्रभु येशू मसीह स्वयं नै के बनिदिनु भयो? अब चाहिँ दाख बनिदिनु भयो नयाँ युगमा चाहिँ। 15:1
साँचो दाखको बोट म नै हुँ र मेरा पिता किसान हुनुहुन्छ।
यूहन्ना। हजुर, साँचो दाखको बोट चाहिँ प्रभु येशू मसीह। अनि प्रभु येशू मसीह चाहिँ अब आइकन के गर्नुभयो? सारा संसारको पापलाई बोकेर लाने काम गर्नुभयो। अब साँचो मेडिसिन, साँचो चङ्गाई प्रभु येशू मसीहले लिएर आउनुभयो यस पृथ्वीमा। अनि धेरैले के भयो? छुटकाराको प्रबन्ध भए, धेरैले खुसी पाए, धेरैले शान्ति पाए, धेरैले आनन्द पाए। अनि परमेश्वरको चाहना छ अबको यो युगमा पनि, आजको वर्तमान समयमा पनि हामीद्वारा परमेश्वरले हामी हरेकलाई माध्यम बनाउनु भएको छ। अनि हामीले काम गर्नु नसकेको कारणले गर्दा सारा संसार के भइरहेको छ? ओइलिरहेको छ। सारा संसारका मान्छेले पश्चाताप गर्नुपर्ने थियो, सारा संसारको मान्छेमा पश्चाताप आउनुपर्ने थियो, त्यो आउन सकेको छैन। मण्डली मण्डलीमा पश्चाताप आउनुपर्ने थियो, मण्डली मण्डलीमा परमेश्वरको ज्योति प्रकट हुनुपर्ने थियो, त्यो हुन सकेको छैन। अनि त्यो सुकेको अवस्थामा, आज त्यो सुकेको अवस्थाको कारणले गर्दा के भएको छ? मण्डली मण्डलीमा भिन्नता आएको छ, मण्डली मण्डलीमा अनेकता आएको छ, मण्डली मण्डलीमा प्रेम सेलाएर गएको छ, मण्डली मण्डलीमा यस्ता धेरै प्रकारका तर्कतार्की भएर गएको छ, एउटाले अर्कोलाई मन नपराउने अवस्था पुगेर गएको छ। आज यो दागको काम चाहिँ के थियो? औषधिको काम। औषधिले चाहिँ के गर्छ? चङ्गाई ल्याउने काम गर्छ, यसले जाति पार्ने काम गर्छ, यसले छुटकारा दिने काम गर्छ। तर आज यो कुरो हुन सकेको छैन, यो कुरो हुन सकेको छैन। त आज प्रभु येशू मसीह आउनुभयो नयाँ युगमा, साँचो दागको बोट बनिकन परमेश्वरले आफ्नो कर्तव्य पुरा गर्नुभयो। परमेश्वरले आफ्नो कर्तव्य पुरा गरिकन अब परमेश्वर को त्यो दागको बोटमा हामी चाहिँ को हौँ? हामी हाँगाहरू हौँ। अनि हामी चाहिँ परमेश्वरसँग आज टालिएर सटिएर हामी के हुनुपर्ने? अघि सँगसँगै हामी अघि बढिरहेको हुनुपर्ने। आज हामी धेरै धेरै त्यो हाँगाहरू के भएको छ? काटिएको अवस्थामा छ, छुटिएको अवस्थामा छ, छुटिरहेको अवस्थामा छ। आज हामी यो कुरालाई थाहा गरिरहेका छौँ। मैले पनि यो कुरालाई अनुभव गरिरहेका छु। आज हामीमा पश्चाताप छैन।
हामीमा रिपेन्ट भन्ने कुरो छैन, हामीमा दुखित बनेका छैनौँ। संसारको मान्छेहरू आज धुइराका धुइराहरू परमेश्वरदेखि टाढा भइरहेको छ। आज हाम्रा मण्डली मण्डलीमा परमेश्वरदेखि टाढा भइरहेका छ। आज त्यो दबाईको काम हामी बन्न सकेका छैनौँ। दबाईको काम जसरी त्यो यरुसलेमदेखि यरुकेदेखि यरुसलेममा जाने मान्छे अधमरो भएर लड्दाखेरि जब समारी आयो, समारीले के गर्ने काम गर्यो? एउटा जाति पार्ने काम, घाउमा दबाई लाउने काम उसले एउटा प्रेमपूर्वक उसले त्यो गर्यो। त्यति बेला पनि त्यहाँनिर लेबी थिए, पुजारी थिए, उहाँहरूले त्यो काम गर्नै सकेन। लेबी र पुजारी चाहिँ नाम चाहिँ थिए, सेवकहरू थिए, उनीहरू परमेश्वरको काम गर्ने थिए, तर उनीहरूले त्यो काम गर्नु सकेन। सट्टामा बरु सामरीले पो त्यो काम गरे। आज हामी सामरीको दर्जामा, सामरीको कोही कोही मान्छेहरू चाहिँ के भएका रहेछ? असल मान्छे भएको रहेछ। किनभने जति बेला अगाडि अब यो असुरहरूको बन्धनमा जब यो इजरायलीहरू गएका थिए, अनि त्यो असुरीहरूसँग उनीहरू संलग्न हुँदाखेरि त्यहाँनिर अर्ध यहुदीको जन्म भयो, उनीहरू बिहाबारी भयो असुरीहरूसँग। त्यति बेला के भए? त्यति बेला त्यहाँनिर अर्ध यहुदी भए। तर त्यो अर्ध यहुदीमा जति बेला त्यहाँनिर को गए त्यहाँ काम गर्नुको निम्ति? त्यहाँनिर एलिसा गए। एलिसाले एउटा असल काम गरे त्यो जग्गामा गएर। अनि त्यहाँनिर उसले धेरै, सायद उसको घरै त्यहीँ थियो, त्यहीँ बस्यो उसले। अनि त्यहाँनिर यस्ता यस्ता सामरीहरू पनि तयारी भएछ जसले परमेश्वरको कामको निम्ति। अनि त्यो सामरीले पो त्यो एउटा दबाईको काम, सामरीले पो त्यो एउटा चङ्गाईको काम, सामरीमा पो एउटा प्रेमले भरिएको हिँड्दै त्यहाँनिर हामीले के गर्नु सक्यौँ? पाउन सक्यौँ। आज हामीले धेरैले हामी सेवकहरू बनिरहेका छौँ, धेरैले आज हामी म अनि हामीले घमण्ड गरिरहेका छौँ, तर तपाईँ र मैले चङ्गाई ल्याउँदैछौँ त? तपाईँ र मैले आनन्द ल्याउँदैछौँ त? तपाईँ र मैले खुसी ल्याउँदैछौँ त? आज तपाईँ र मैले आज यो सोच्नु परेको छ। अनि तपाईँ र मैले यो कुरालाई के गर्नु परेको छ? थाहा गर्नु परेको छ। अब यसैको एकको दागको बोट यिन राखिदिउँ र नेभाराको रुख ओइलिन्छ। अब यहाँनिर नेभाराको रुखले पनि त्यही कुरालाई देखाउँदछ। अनि यो चाहिँ एउटा, यो पनि एउटा नेभारा पनि के हो? एउटा इजरायलमा त यो नेभारा फिगलाई त एउटा ठुलो फलको रूपमा मानिन्छ। अनि यसले यो फलले पेटको बिमारलाई जाति हुन्छ। अनि यो यसको घाँसले गाईले पनि एउटा भिटामिन युक्त अनि यसले दुधालो दुध ल्याउने काम गर्दछ। अनि एउटा असल यो नेभाराको बोट चाहिँ एउटा असल रुख भन्छ। अनि यो नेभाराको सम्बन्धमा परमेश्वरले वचनमा जग्गा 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 त्यहाँनिर नमुना परमेश्वरले राख्नु भएको छ। अनि यहाँनिर हामी हेर्दछौँ। अब यो पनि के हो? एउटा मेडिसन। अनि यो पनि एउटा असल रुख, अनि यसको फल पनि असल, यसको पात पनि असल। यहाँनिर हामी दूसरा राजा 20:7 पढिदिनुहोस् त। दूसरा राजा 20:7।
अनि यशायाहले भने, नेभाराहरूको एउटा पेडा ल्याऊ। अनि उनीहरूले त्यो ल्याए र त्यस पिलोमाथि राखिदिए, अनि तिनी निको भए।
यहाँनिर यशायाले यो काम गरे। जब ऊ बिमारी परे त्यहाँनिर नेभाराको पेडा ल्याए, अनि त्यहाँ ल्याएपछि जब त्यो पिलोमाथि राखिदिए अनि त्यो के भयो? निको भए। आज निको पार्ने काम, चङ्गाई पार्ने काम त्यो नेभाराले के गरे? गरे। त्यहाँनिर। तर त्यो जग्गामा रिपेन्ट नगरेको कारणले गर्दा, नपस्ताव गरेको कारणले गर्दाखेरि के भयो? सबै ओइलिएर गए, काम नलाग्ने दाग भए, काम नलाग्ने के भए? नेभारा भए। अनि यो नेभाराको काम चाहिँ यो के हो? चङ्गाई ल्याउने रोगमा यसले के गरिरहेका छ? प्रयोग गरिरहेका छ। तर यो सुकेको कारणले गर्दाखेरि चाहिँ के भयो? अब यसको गुण हराएर गए, अब यसको लेप राम्रो छैन, यसको मलम राम्रो बनिएन, यसले जाति नै हुने काम भएन। अब यो त सुकेर गयो नि त। यो यहाँनिर पढिदिनुहोस् त, के गिलादमा कुनै मलम छैन भनिकन यहाँ जेर्मियामा जेर्मिया 8:22 यो कुरा पाउँछौँ। यर्मिया 8:22 पढिदिनुहोस्।
के गिलादमा कुनै मलहम छैन अथवा के त्यहाँ कुनै वैद्य छैन? तब किन मेरो प्रजाकी छोरीको स्वास्थ्य फर्केको छैन?
कस्तो यहाँनिर एउटा दुःखद कुरा यहाँनिर भइरहेको छ। के गिलादमा कुनै मलम छैन भनिकन यहाँ प्रश्न गर्दैछ, अथवा त्यहाँ कुनै वैद्य छैन, अथवा त्यहाँनिर कुनै डाक्टर छैन भनिकन यहाँनिर भन्दछ। अनि मेरो छोरीको स्वास्थ्य फर्केको छैन। यो अवस्था इजरायलको यो अवस्था यहाँनिर त्यहाँनिर कुनै वैद्य छैन भन्छ, त्यहाँनिर कुनै डाक्टरै छैन भन्छ, त्यहाँनिर जाति नै हुनु सकेन भन्छ, त्यहाँनिर कुनै मलमै छैन भन्छ। त्यो मलमले जाति पार्ने काम, त्यो मेडिसन लगाइकन पेटको रोग, अब त्यो आगको बोट सुकी गए, त्यहाँनिर नेभाराको बोट पनि सुकी गए, त्यहाँनिर कुनै प्रकारका अब सुकेपछि त्यहाँ सुगन्ध आउँछ र कुनै प्रकारको सुगन्ध आएन त्यहाँनिर। त्यहाँनिर जहीँ तहीँ निराश थिए, जहीँ त्यहीँ त्यहाँनिर दुखी थिए, जहीँ त्यहीँ त्यहाँनिर विलाप थिए। अनि विलाप भएको जग्गामा, दुःख भएको जग्गामा कहिले पनि त्यहाँनिर असल सुगन्ध फैलिने काम हुन सक्दैन, किनभने परमेश्वरले चाहिँ सुगन्ध फैलिएको चाहनुहुन्छ। यहाँनिर पढिदिनुहोस् न, दोस्रा कोरिन्थी 2:12, दोस्रा कोरिन्थी 2:12, दोस्रा कोरिन्थी 2:12 सुन्नुभयो?
सुन्दैछु
दोस्रा कोरिन्थी 2:12 सुन्नु हुँदैछ?
हजुर दाजु। दोस्रो कोरिन्थी।
पढिदिनुहोस् 2:12।
त्यसपछि जब त्रोआसमा ख्रीष्टको सुसमाचार प्रचार गर्न आएँ र प्रभुद्वारा मेरो निम्ति एउटा ढोका खोलियो।
हजुर, 14 पढिदिनुहोस् एकैचोटि, 14 र 15।
अब परमेश्वरलाई धन्यवाद होस्, जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्ना ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ।
हजुर, मिठो बासना प्रकट हुनुपर्छ। अब त्यो मलमले, त्यो इत्रले चाहिँ मिठो बासना आएको हुनुपर्छ। अब त्यो सुकिगएको कारणले गर्दाखेरि मिठो बासना पनि हराएर गयो, त्यो चङ्गाईको काम पनि हराएर गयो। अनि त्यहाँनिर सबै दुखी, त्यहाँनिर डक्टर पनि छैन, त्यहाँनिर चङ्गाई पनि छैन। अब यो अवस्था किन यो अवस्था आयो? पश्चाताप नगरेको कारणले गर्दा। अनि त्यो इत्र, त्यो मलम चाहिँ आज सबै जग्गा फैलिनुपर्छ, अनि त्यसको सुगन्ध चारैपट्टि फैलिनुपर्छ। आज परमेश्वरले तपाईँ र मलाई पनि यही आह्वान गरिरहनु भएको छ। तपाईँ र मेरो जीवनबाट के आज संसारमा त्यो सुगन्ध फैलिरहेको छ त? तपाईँ र मेरो जीवनबाट त्यो चङ्गाई आइरहेको छ त? या त सबैजना दुखी भइरहेको छ? या त तपाईँ र मेरो जीवन देखेर सबैजना तपाईँ र मलाई बदनाम गर्दैछ? यहाँनिर मरियमले एउटा असल काम गरेकी छिन् नि। यौना 12:3 पढिदिनुहोस् त। यौना 12:3, यौना 12:3।
तब मरियमले एक माना सहारै किम्ती जटामसीको सुगन्धित तेल लिएर यीशुको पाउमा घसिदिइन् र उहाँका पाउ आफ्नै केशले पुछिन् अनि तेलको सुगन्धले घर भरियो।
यहाँनिर त्यो मरियमले एउटा असल काम गरिरहेको छ। प्रभु यीशु मसीहको पाउमा के गरिरहेका छ? त्यो मलम घसिरहेको छ। अनि त्यो एउटा साह्रै किमित, साह्रै बहुमूल्य इत्र, त्यो चाहिँ साह्रै बहुमूल्य इत्र, अनि त्यो सुगन्धित तेल लिएर यीशुको पाउमा घसिरहेका छन्, उसको कपालले पुछिदिइरहेका छन्। अनि त्यसको सुगन्धले चाहिँ के भन्छ? घर भरियो भन्छ। आज अवस्था, त्यो दागको अवस्था, त्यो नेभाराको अवस्था खत्तम भएर गयो, ओइलेर गयो। त्यसमा जीवनै छैन। अब जीवनै नभएको कारणले गर्दा त्यसले जाति नै पार्न सकेन, जीवन ल्याउनै सकेन। आज यो मलम चाहिँ यस्तो मलम हेरे जसको जब मलम बनाइन्छ, यो मलम दल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एन्टिब्याक्टेरियल, यसले चाहिँ एउटा रोगमुक्त बनाउने कुरा। जब यो मलम लगाइन्छ कुनै प्रकारको डिजिजै आउँदैन भन्छ। यसको यो रुखको जब दबाई बनाइन्छ यो रुखको दबाईले चाहिँ के गर्ने काम गर्छ अरे? रोगमुक्त गर्ने काम गर्छ अरे। अर्को दोस्रो गुण चाहिँ एन्टी इन्फ्लामेटरी। यसले चाहिँ के हुन्छ? नफुल्लिनु दिँदैन भन्छ। जब यसको दबाई लगाइन्छ, जब यसको मलम लगाइन्छ, यसले स्वेलिङ हुनु दिँदैन भन्छ। यसले जस्तोको त्यस्तै राख्ने काम गर्छ। जब हामीलाई कोही बेला ठोकिन्छ, कोही बेला के हुन्छ, हामी त्यो ठोकेको जग्गामा फुल्लिन्छ, त्यति बेला हामी सेकताप गर्छौँ, त्यहाँदेखि त्यसलाई घटाउने के के गर्छौँ। जब तपाईँ यो मलम थियो त्यति बेला, यो लाउँदाखेरि चाहिँ के हुन्थ्यो अरे? शून्यको पनि घटिहाल्थ्यो भन्छ यहाँनिर। अनि यसको अर्को काम अझै रहेछ, यसले चाहिँ दुख्नु पनि दिँदैन अरे। पेन किलरको काम, पेन रिलिफको काम। आज जब यो लगाइन्छ एउटा पेन रिलिफको काम हुनुपर्ने, तर आज यसको गुणै छैन। अब यो सुकिगयो, यो ओइली गयो, यो मरिगयो, अनि सलहले खतम त बनाइदिएपछि अब यसमा कुनै प्रकारको जीवन आउने कामै भएन। अब यसको असल मलम बनाउन सकेन, किनभने आज हामी आफै फुल्लिएर बसिरहेका हुन्छ बेसी जस्तो। अनि त्यो मलमले काम नगरेको कारणले गर्दा हामीले अरूलाई त्यो जाति पार्ने काम, रोगमुक्त गर्ने काम हामीले गर्नु सक्नुपर्ने थियो, तर आज रोगमुक्त हुन सकेको छैन। घर घरमा, व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा आज धेरै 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 हामी के भएर बसिरहेका छौँ? रोगी, बिमारी, जिलिगान्टे नबढ्नु सकिकन हामी बसिरहेका छौँ। आज यस्तो अवस्था छ। आज त्यो हामीले रोगमुक्त बनाउनै सकेनौँ। हामीले त्यो फुल्लिएकोलाई, रिसाएकोलाई आज हामीले मेलमिलापमा ल्याउनै सकेनौँ, एकतामा ल्याउनै सकेनौँ। फुल्लिएको फुलेकै छ, रिसाएको रिसाएकै छ, म नै ठिक, ऊ नै ठिक, मैले केही गरेकै छुइनँ, यस्तै यस्तै कुराहरू। आज त्यो फुल्लिएको कुराहरू, मनमुटाउहरूलाई हामीले मेलमिलापमा ल्याउनै सकेका छैनौँ। अनि यसरी नै आज हामीले अरूलाई दुखाइरहेका छौँ, अरूलाई चोट पुर्याइरहेका छौँ, एका दोस्रालाई हामीले धेरैलाई चोट दिएका छौँ। आज हामीले मलमपट्टि गर्नै सकेका छैनौँ। तर त्यो सामरीले चाहिँ मलमपट्टि गर्ने काम गर्यो, त्यो सामरीले चाहिँ दबाई ल्याउने काम गर्यो, त्यो सामरीको हृदयमा प्रेमले भरियो, त्यो सामरीको हृदयमा दयाले भरियो। आज हाम्रो जीवनबाट दया खतम भएर गयो, प्रेम खतम भएर गयो। यो प्रकारको अवस्था आज त्यो असल मलम हुनुपर्ने थियो, असल त्यो हाम्रो त्यो नेभारा, फिगको ट्री नेभारा हुनुपर्ने थियो, आज त्यो नेभाराको गुण हराएर गयो, सबै खतम बनाइदियो। आज शैतानले पनि हाम्रो प्रत्येकको जीवनमा हाम्रामा भएका असल असल गुणहरू चाहिँ निकालेर संसारमा लगिदिए। मान्छे घमण्डी भए, मान्छे अटेरी भए, मान्छे पश्चाताप नगर्ने भए। म विश्वासी त हुँ, म परमेश्वरको लोक त हो, म क्रिस्चियन त हुँ, तर धेरै प्रकारको ईर्ष्या, डाहा, निन्दा यसले भरिएको छ। अनि त्यो कुराले भरिएको कारणले गर्दाखेरि आज जाति हुन सकेको छैन, मलमपट्टि हुन सकेका छैन। आज यो नेभाराको सुकेको अवस्थामा हामी के पुगेका छौँ? आइपुगेका छौँ। यसै कारण परमेश्वरले चाहिँ आफ्नो जीवन दिनुभयो पुरा पुरा चङ्गाइको लागि, पुरा पुरा छुटकाराको लागि। यहाँनिर पढिदिनुहोस् त, यूहन्ना 1:29, यूहन्ना 1:29।
भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखे र भने, हेर परमेश्वरका थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ।
जसले चाहिँ संसारको पापलाई चाहिँ उठाएर लगिहाल्नुहुन्छ, जसले पश्चाताप गर्छ, जसले उहाँमाथि शरण लिन्छ, त्यो पापलाई चाहिँ उठाएर लगिहाल्छ नि। तर आज हामी हरेकको जीवनमा त्यो मलमको काम नभएको कारणले गर्दा सब प्रकारका सडार, सब प्रकारका कुहेका कुराहरू, सब प्रकारका गन्दगी कुराहरू हाम्रो जीवनभित्र प्रवेश गरेर बसेको कारणले गर्दा त्यो गुण शैतानले क्याप्चर गरिदियो। अनि शैतानले क्याप्चर गरेर शैतानले पो आज के गरिरहेका छ, हरेकको जीवनमा चलाइरहेका कुरालाई हामीले थाहा गरिरहेका छौँ। अनि यसै कारण यो जुन चाहिँ प्रकारको घटना घट्यो यस पृथ्वीमा घटिरहेको छ, दुईटा कुराले व्यापक रूपमा एट्याक गर्यो। यो चाहिँ तपाईँ र मेरो लागि, तपाईँ र मेरो अवस्था छानबिन गर्नुको लागि, तपाईँ र मेरो अवस्थालाई हेरविचार गर्नुको लागि परमेश्वरले यो मौका दिएको छ। आज यो मौकामा आज हामीले हेर्न सकेनौँ भने आज त्यो दागको बोट जस्तो ओइलेर खत्तम हुने रहेछ, त्यो नेभाराको बोट जस्तो ओइलेर खत्तम हुने रहेछ। त आज हामीलाई परमेश्वरले होसियार बनाएका हुन्। त अब हामी एक दुईवटा कुरा हेरिकन हामी बन्द गर्छौँ। अब फेरि अघिकै पाठमा आउनुहोस्, योएलमै आउनुहोस्। योएल 1 हामीले हेरिरहेका छौँ। अब नेभाराको रुख ओइलिन्छ। अब दारिमको रुख र यहाँनिर खजुरको रुख एकैचोटि हामी पाउँछौँ। अब यो दारिमले यो चाहिँ एउटा हेब्रोनबाट त्यो दारिम त्यो नेभाराको बोट ल्याएका कुरालाई हामीलाई थाहा छ। पढिदिनुहोस् त गन्तीको 13:23, गन्तीको 13:23, गन्ती 13:23।
त्यसपछि उनीहरू एस्कोलको बेसीमा आइपुगे र त्यहाँ उनीहरूले एक जुप्पा अङ्गुरसितै एउटा हाँगा काटे र एउटा घोचामा हाली दुईजनाले बोके। अनि उनीहरूले दारिम र नेभाराका केही फल ल्याए।
त्यहाँनिर उनीहरूले त्यो असल चिज लिएर आए त्यहाँबाट, अनि त्यहाँ अङ्गुर लिएर आए त्यहाँनिर, त्यो घोचामा काटेर सकि नसकी त्यो हेब्रोनबाट असल कुराहरू यहाँनिर ल्याएको कुरा हामी देख्दछौँ त्यो समयमा। अब यसको कथा नबनौँ। दारिम र नेभाराको केही फल ल्याए भन्छ। अब नेभाराको सम्बन्धमा हामीले केही थोक हेरिहाल्यौँ। अब नेभारा चाहिँ सुकिगएको कारणले गर्दाखेरि नेभाराले असल सुगन्ध फैलाउन सकेन, अनि त्यसले चङ्गाइको काम गर्नु सकेन, अनि त्यसले प्रेमको काम गर्नु सकेन। अब यहाँनिर दारिम, अब दारिम पनि त सुकिगए। दारिमले चाहिँ यो दारिमले त अझै राम्रो कुरा देखाउँदछ। दारिमको जब भित्र तपाईँले फुटाएर हेर्नुहोस्, त्यहाँ सुन्दर प्रकारले मिलेर बसेको हुन्छ। यति सुन्दर प्रकारले, यति बाहिरबाट हेर्दाखेरि यति मिलेको देख्छ। अनि त्यसले चाहिँ के देखाउँछ? त्यो कुराले चाहिँ एकतालाई देखाउँछ। अनि त्यो एकतामा भएर बसेको कुरा त्यो दारिमले चाहिँ के गर्दछ? देखाउँदछ। तर त्यो पनि त ओइलेर बिग्रिगयो। अनि त्यहाँनिर ओइलेर बिग्रिगएको कारणले गर्दा अब त्यो युनिटी भन्ने कुरा चाहिँ खत्तम भएर गयो, एकता भन्ने कुरा चाहिँ खत्तम भएर गयो। सबैले आज हामीले वचन पढिरहेका छौँ एकताको विषयमा, मैले पनि वचन दिइरहेको छु, अरूले पनि वचन दिइरहेका छ, सबैले एकता एकता भनिरहेको छ। हामीले भन्नु चाहिँ भनिरहेका छौँ एकता, तर व्यवहारिक रूपमा आज एकता छैन। व्यवहारिक रूपमा एकता चाहिँ के भएर गएको छ? खत्तम भएर गएको छ। परमेश्वरको यति ठुलो चाहना क्रुसमा जानको अगाडि आफ्ना चेलाहरूसँग यही कुरा गरिरहेका थिए, पिता पुत्र पवित्र आत्मा जसरी म एक छु तिमीहरू पनि एक हौन् भनिकन परमेश्वरले यो प्रार्थना गरिरहेका थिए। परमेश्वरको इच्छा बलिदान हुनु, पापबाट छुटकारा दिनु, अनि मेरो जन चाहिँ एकतामा रहेर बस्नु भनिकन उहाँको ठुलो मनसाई, उहाँको ठुलो चाहना। तर आज रिपेन्ट नगरेको कारणले गर्दा त्यहाँ एकतामा ठुलो के भयो? भाँजो आएका छ, ठुलो भाँजा आएका छ। अनि त्यति बेलाको समयमा पनि यहुदाले पनि रिपेन्ट गरेन, इजरायलले पनि रिपेन्ट गरेन। अनि यो नगरेको कारणले गर्दा त्यहाँका वंशपतिहरू ओइलेर गए। त्यहाँका इजरायली जाति नै के भए? ओइलेर गए नि। यहुदा जाति नै बन्धनमा गए। उनीहरू सबै सबै खत्तम हुँदै गए। परमेश्वरले कस्तो ठुलो चाहना मिश्रबाट एउटा सुन्दर बिउ, ओरिजिनल बिउ, एउटा असल भेराइटीको बिउ के गर्नुभएको थियो? निकाल्नु भएको थियो। तर त्यो असल बिउ त पछि भएर के भयो? थिम्बर भए, काम नलाग्ने भए, त्यहाँदेखि जिलिगान्टे उम्रिने भए, त्यहाँदेखि फलै नलाग्ने भए, तितो, यहाँ हामी यशैयामा पाउँछौँ, तितो अमिलो जङ्गली जङ्गली स्वभावको जङ्गली बेहोराका के भए? ती मानिसहरू भएर गए। त आजको अहिलेको वर्तमान युगमा पनि एक्ज्याक्ट त्यही घटना घटिरहेको छ। आजको समयमा पनि यही कुरा के गरिरहेका छ, गरिरहेका हामीले थाहा गरिरहेका छौँ। अब त्यो एकता चाहिँ टुटेर गए। त्यो सुन्दर दारिम त्यो भित्र सजिएर बसेको छ, त्यो मिलेर बसेको छ, अनि त्यो सजिएर बसेको चिज ओइलेर झर्ने काम भए। त्यसमा त्यो रातोपन, त्यो असल राम्रो प्रकारका त्यहाँनिर सुन्दर प्रकारले सजिएका मात्र हुँदैन, सुन्दर रङले भरिएका हराभरा हुन्छ त्यहाँनिर। तर ओइलेपछि के हुन्छ? काचा कुचुक्को हुन्छ। ओइलेको फललाई हेर्नुहोस् कस्तो हुन्छ त्यो, त्यसमा कुनै रसै हुँदैन, कुनै मिठासै हुँदैन। आज विश्वासीहरू, हामी विश्वासीहरू हामीले भनिरहेका छौँ, हामी एकताको प्रचार गरिरहेका छौँ, तर हामीमा नै एकता छैन। आज एउटा दुःखको कुरा, दुःखको दिन के पुगिरहेको छ, आइपुगेको छ। यसै कारण हामीले प्रार्थना गर्न पर्छ। यहाँनिर आउनुहोस् त इफिसी 4:3 मा, इफिसी 4:3 पढिदिनुहोस्। इफिसी 4:3।
मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर।
अब यो कुरा परमेश्वरले हामीलाई यो कुरा आह्वान गरिरहेका छ, मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर, कोसिस गर, कोसिस गर। परमेश्वरले यो कुरा या थाहा थियो परमेश्वरलाई, या पौललाई पनि यो कुरा थाहा थियो, तिमीहरू कोसिस त गर। आज हामीले कोसिसै गरेका छैनौँ, किनभने हामी आफू आफूमा नै हामी तृप्ति भएर बसेका छौँ। म नै ठिक छु भनिकन, मेरो नै असल गुण छ भनिकन तृप्ति भएर बसिरहेका छौँ। यसै कारण आज परमेश्वरको वचनले आजको यो वर्तमान युगमा जुन प्रकारको परिस्थिति बिग्रिँदै बिग्रिँदै गइरहेको संसार छ, अनि यो बिग्रिँदै गएको संसारमा तपाईँ र मेरो ठुलो जिम्मेवारी छ। तपाईँ र मेरो जिम्मेवारीमा आज हामी कमजोर भयौँ भने, दुर्बल भयौँ भने, तपाईँ र म नै सुक्दै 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 गयौँ भने संसारले कसरी ज्योति पाउँछ, संसारले कसरी जीवन पाउँछ, संसारले कसरी आनन्द पाउँछ, संसारले कसरी सुसमाचार पाउँछ, संसारले कसरी आज परमेश्वरको वचन, परमेश्वरको वचन रूपी बिउ पाउँछ? यो चाहिँ एउटा प्रश्न छ, प्रश्न छ आज तपाईँ र मेरोमा। त परमेश्वरले तपाईँ र मलाई सहायता गरेका हुन्, तपाईँ र मलाई अनुग्रह गरेका हुन्। आउनुहोस् अब यो एकको म पढ्दैछु। अब यहाँनिर खजुरका रुखहरू पनि छ, यहाँनिर स्याउका रुखहरू पनि छ। अब यो पनि सबै नै के भयो, सबै ओइलिँदै गयो भन्छ यिनीहरूको अवस्था। तर यो रुख जुन चाहिँ खजुरको रुख छ, खजुरको रुख चाहिँ एउटा डटेर बस्न सक्ने, यसले जम्मै हावापानीलाई थाम्न सक्ने, जस्तै हुरी बतासलाई पनि थाम्न सक्ने, घामलाई थाम्न सक्ने, हुरी बतासलाई थाम्न सक्ने। यो एकदम सुरिलो परेर बढेर गएको हुन्छ, माथि हरियो हुन्छ, अनि मसिनो मसिनो दानाहरू लाग्छ। अनि यसले अस्तै अवस्थामा हुरी बतास, पानी झरी, हिउँ, ठन्डा जुनै अवस्थामा पनि डटेर सामना गर्नु सक्छ भन्छ। अनि एकदमै डटेर बस्नु सक्ने एउटा चाहिँ के हो, एउटा सुन्दर रुख हो भन्छ। अब यहाँनिर हामी यहाँनिर आउनुहोस् त भजन सङ्ग्रह 92:12, साम 92:12।
धर्मी जन खजुरको रुख झैँ मौलाउनेछ, ऊ लेबानोनको देवदार झैँ बढ्नेछ।
यहाँनिर त्यो रुख चाहिँ खजुरको रुख चाहिँ मौलाउँछ अरे, अनि लेबानन भएको देवदार जस्तै बढ्छ अरे। एउटा देवदार पनि एउटा सुन्दर रुख हो, जसले चाहिँ पुरानो समयमा अनि जहाँनिर चाहिँ पुजारीहरूले भित्र उनीहरूको जहाँनिर सेवा गर्थे, त्यहाँनिर उहाँहरूले त्यो प्रयोगमा ल्याउने त्यो काठहरू हो, अनि पुजारीले चलाउने काठहरू हो। अनि यो रुखले चाहिँ जस्तै प्रकारको अवस्थामा पनि ऊ डटेर धीरज धरेर बस्नु सक्ने। त आजको दिनमा हामी धीरज धर्नु पनि सक्दैनौँ, एकैछिन पनि हामी धीरज धर्नु सक्दैनौँ। छिटो छिटो हामीलाई निर्णय चाहिन्छ, छिटो छिटो आज हामीले काम गर्नुपर्छ, छिटो छिटो एक्सनमा आउनुपर्छ। अनि छिटो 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 गर्दाखेरि आज हामीले काम बिगार्दै बिगार्दै हामी वेट गर्नुपर्ने, परमेश्वरको इच्छालाई बुझ्नुपर्ने, परमेश्वरको आवाजलाई सुन्नुपर्ने आज हामी सुन्नु चाहँदैनौँ, वेट गर्नु चाहँदैनौँ, प्रार्थनामा बस्नु चाहँदैनौँ। छिटो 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 निर्णय लिएको कारणले गर्दाखेरि आज हामीले घर घरमा, परिवार परिवारमा, मण्डली मण्डलीमा गडबडी ल्याएका छौँ, समस्या उत्पन्न गराएका छौँ, मलमपट्टि भएका छैनौँ। जाति पार्नुको निम्ति आज हामीमा कुनै प्रकारको असल असल मेडिसिनै छैन, असल गुणै छैन। त्यसको मतलब हाम्रो जीवनमा त्यो जीवन के गरिरहेको हुँदैन, जीवन भएकै हुँदैन। यसै कारण जीवन चाहिँ आइरहेको हुनुपर्छ, जीवन चाहिँ बहिरहेको हुनुपर्छ। यहाँनिर पढिदिनुहोस् भजन सङ्ग्रह 1:3, भजन सङ्ग्रह 1:3।
तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, जसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ।
अब हामीलाई परमेश्वरको त्यो आह्वान छ, हामी चाहिँ पानीमा आइपुग्नु पर्यो, पानीको मुहानमा हामी आइपुग्नु परेको छ। अनि जुन चाहिँ रुख चाहिँ त्यो पानीको किनारमा रोपिएको छ, अनि त्यसले ठिक ठिक ऋतुमा फल दिन्छ अरे, अनि त्यसको पात कहिले ओइलिँदैन भन्छ, अनि उसले जे गर्छ त्यो सफल हुन्छ। त आज परमेश्वरको वचन अनि त्यो पानी चाहिँ परमेश्वरको वचन हो, अनि परमेश्वर नै, परमेश्वरको वचन नै प्रभु यीशु मसीह। अनि त्यो जीवनमा हामी प्रवेश गर्नुपर्छ। अनि त्यो जीवनमा जीवन हामीले हराइ पठाएका छौँ भने अब हामी पानीको मुहानमा आउनुपर्छ। अनि तपाईँ र म पनि पश्चाताप गर्नुपर्छ। अनि तपाईँ र म जब पश्चाताप गर्छौँ, व्यक्ति व्यक्ति व्यक्तिले पश्चाताप गर्दै गयो भने संसारको रूप अर्कै हुन्छ, संसार परिवर्तन हुन्छ, संसारमा फेरि पनि नयाँ जीवन बहनु थाल्छ आज। तर तपाईँ र म हरेक विश्वासीहरू चाहिँ के हुनु पर्यो? तयारी हुनु पर्यो। यहाँनिर त्यो नदीको किनारमा रोपिएका रुख जस्तो, जसले चाहिँ फल दिन्छ, जसले हरेक ऋतुमा फल ल्याउँछ, अनि त्यसको पात कहिले पनि ओइलिँदैन भन्छ, कहिले पनि ओइलिँदैन। आज इजरायलको बिग्रेको अवस्थाको कारणले गर्दा त्यहाँ वनस्पतिहरू सबै ओइलिएर गए, सबै खत्तम भएर गए, उजाड भए, मरुभूमिमा परिणत भए, पश्चाताप नगरेको कारणले गर्दा। त आजको दिनमा हाम्रो अवस्था के छ? आज हामीले अरूलाई देखाउनु, अरूलाई भन्नु मात्र होइन, मेरो अवस्था के छ, म के गर्नुपर्छ, मैले मेरो मण्डलीको निम्ति, मेरो परिवारको निम्ति, मैले मेरो देशको निम्ति, मेरो जग्गाको निम्ति, मेरो गाउँठाउँको निम्ति आज हामी जाँचौँ एकपल्ट, म कस्तो छु, मैले धेरैलाई ठोक्कर खिलाएँ कि, धेरैलाई मैले आज अरूलाई मैले निन्दा गरेँ कि। आज यहाँनिर एउटा गम्भीर कुरा छ, गम्भीर कुरा। आज मैले सेवा ठिकसँग गरेँ के, ठिकसँग गर्दैछु के, मैले वचन ठिकसँग दिँदैछु के, मण्डलीमा मैले उन्नति ल्याउने काम गर्दैछु के? आज मैले छानबिन गर्नु परेको छ, हामीले छानबिन गर्नु परेको छ, हामी सबैले छानबिन गर्नु परेको छ। बाहिरबाट हेर्दा त सबै कुरो राम्रै देख्छ, सबै कुरो भरिभराउ देख्छ। त्यो एउटा रुख थियो, जुन चाहिँ रुख चाहिँ बाहिरबाट परमेश्वर प्रभु आयो नि फलको चाहना लिएर, त्यो रुख त हरियो मात्रै देखे, बाहिरबाट त हराभरा देख्छन्, सबै कुरोको सम्पन्न देख्छन्, तर छानबिन चाहिँ आज गर्नुपर्छ, मैले गर्नुपर्छ अनि हामीले गर्नुपर्छ। त परमेश्वरले तपाईँ र मलाई गरून्। आजको वर्तमान युगमा तपाईँ र मैले गरेको सेवालाई छानबिन गरौँ। जब हामी छानबिन गर्छौँ तब आज हामीले हाम्रो जीवनलाई हामीले प्रस्ताव गरिकन एउटा असल गुण, एउटा मेडिसिनको गुण, एउटा जाति पार्ने गुण, त्यो नेभाराको असल गुण, दाखको असल गुण, त्यो दारिमको असल गुण, खजुरको असल गुण, अनि अन्तमा अब नहेरौँ स्याउ, त्यहाँनिर एप्पलको गुण। अनि एप्पलले डेली दिनमा एउटा एप्पल खायो भने त क्यान्सरै लाग्दैन भन्छ। अनि त्यस्ता गुण आज तपाईँ र मेरो जीवनमा आउनपर्छ। र तपाईँ र मेरो जीवनमा आउनको लागि आजको वचन अनुसार तपाईँ र मैले छानबिन गरौँ। इजरायलीहरूलाई दाखको बोट बनाए, सुन्दर बिरुवा बनाए, उनीहरूले पश्चाताप नगरेको कारणले गर्दा सबै उजाड भए, सबै ओइलिएर गए। आजको दिनमा तपाईँ र म चाहिँ व्यक्तिगत रूपले आजको वचनअनुसार छानबिन गरौँ अनि हामी पश्चातापी बनौँ अनि हामी संसारमा एउटा मेडिसिनको गुण लिकन संसारलाई जाति पार्नेतर्फ हामी अघि बढौँ। त परमेश्वरले यस वचनमा आशिष दिएका हुन्।
दाजु धेरै धेरै धन्यवाद।